त्यसैगरी यस कार्यक्रमका सभाध्यक्षज्यू, हामी माझमा उपस्थित हुनुभएका मुख्य आकर्षक प्रमुख अतिथि बुद्धलाल मेचीज्यू, विशिष्ट अतिथि, त्यसैगरी डाइसमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत यस कार्यक्रममा उपस्थित रहनुहुने विभिन्न जिल्ला सभा, प्रदेश सभाका सहकर्मी मित्रहरू, जिल्ला सभा, नगर सभा लगायत वार्ड सभाबाट पाल्नुहुने सम्पूर्ण कार्यकर्ताज्यूहरूमा म मंगोल नेसनल अर्गनाइजेसन 1 नम्बर प्रदेश सभाको तर्फबाट, त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जै मंगोल। म यस कार्यक्रममा धेरै समय चाहिँ लिन चाहदिनँ। हामी माझमा मुख्य मुख्य व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई समय प्रदान गरेर उहाँहरूको गहन कुराहरूलाई चाहिँ हामीले सुन्ने समय चाहिँ निकाल्नु पर्ने नै हुन्छ।
2082 साल 30 गते सम्पन्न हुन लागिरहेको निर्वाचनमा अबको समय मंगोल नेसनल अर्गनाइजेसनले एउटा गणितीय नतिजा हात पार्नुपर्छ भन्ने उद्देश्यका साथ निर्वाचन
म थोरै कुराहरू राख्न चाहन्छु। त विशेष गरी आउँदै गरेको स्थानीय तहको चुनाव नजिकिँदैछ, त्यसको तयारीमै पक्कै पनि हामी सबैजना जुटिरहेको छौँ। हो, एउटा लोकतन्त्रलाई बलियो बनाउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले विगत धेरै समयदेखि नै भूमिका खेलिरहेको छ। प्रिपेरेसनमा चाहिँ हामी अगाडि बढिरहेको थियौँ, एक खालको हाम्रो अध्ययन भइरहेको थियो। अब इक्जाम दिने समय आएको नै छ। हामीले प्रिपेयर चाहिँ गऱ्यौँ, अध्ययन गरिरहेका थियौँ, तर अन्तिममा हामीले इक्जाम दिएनौँ भने त्यसको कुनै पनि महत्त्व रहँदैन। त्यो भएको कारणले गर्दाखेरि पास फेल नतिजा के आउँछ, तर जुन नतिजा आए तापनि त्यो नतिजाबाट हामीले जित्छौँ या सिक्छौँ। त्यो भएको कारणले गर्दाखेरि त्यति मात्र नभएर अब आउँदो दिनहरूमा यो उम्मेद्वार दर्ताको कुरा छ, उम्मेद्वार चयन गर्ने कुराहरू छन्। समग्रमा मंगोल समुदायको निमित्त मात्र नभएर मुलुकको विकासको निमित्त विभिन्न तहको सरकारहरू छन्, त्यहाँ एउटा प्यानल बनाएर जनताको प्रतिनिधित्व गर्ने गरी त्यो प्रकारले तयारी गरेर तयारीमा जोड्नुपर्ने हुन्छ। अब हामीले हाम्रो सिद्धान्त विचारहरूलाई चाहिँ फैलाइरहँदाखेरि त्यति मात्रै नभएर हामीले अब विभिन्न एजेन्डाहरूलाई पनि तयार गर्नुपर्ने हुन्छ, विभिन्न प्लान पोलिसीहरू तयार गर्नुपर्ने हुन्छ, विकासका कुराहरूलाई पनि हामीले अगाडि बढाउनै पर्ने हुन्छ। जिते पश्चात हामीले गर्ने कार्यहरू के के हुन्, समस्याहरू के के छन्, गाउँ समाजमा भइपरि आएको समस्याहरूमा हामीले अब छलफल बहसमा जनतामाझ उत्रिनै पर्ने हुन्छ, हामीले फिल्ड वर्क गर्नै पर्ने हुन्छ। के के समस्याहरू छन्, अहिले देख्दै गरेको समस्याहरू, विभिन्न समस्याहरूलाई चाहिँ मध्यनजर गरेर त्यो विषयमा पनि हामीले छलफल गर्नै पर्ने हुन्छ। अस्तित्वको कुरा सँगसँगै सङ्गठनको उद्देश्य र चाहिँ यसको मुद्दाहरू सँगसँगै त्यो सँगसँगै हामीले भोग्दै आएको विभिन्न समस्या, भौतिक समस्याहरू पनि छन्, त्यसलाई पनि हामीले एजेन्डा बनाएर चाहिँ फिल्डमा उत्रिनै पर्ने हुन्छ। मैले पनि नोट गरेको अथवा मैले नोट गरेको समस्याहरू मैले चाहिँ बुझ्दै गरेको फिल्ड वर्क गरिराख्दाखेरि मैले महसुस गरेको समस्याहरू तपाईँहरू माझमा चाहिँ थोरै राख्न चाहन्छु, ताकि यो समस्याहरूलाई लिएर तपाईँले पनि जनता माझमा पुगिराख्दाखेरि चाहिँ छलफलमा उतार्नुहुन्छ भन्ने मेरो पनि चाहिँ तपाईँको चाहिँ एउटा अनुरोध पनि हो र सुझाव पनि हो। जनतालाई सुझाउनको लागि, बुझाउनको लागि हामीले हाम्रो कुरा, हाम्रो विचार सिद्धान्तलाई मात्रै अगाडि बढाएर पुग्दैन। त्यो सँगसँगै अहिलेको यो चुनावी माहौलमा चाहिँ म त्यो देख्दैछु। पहिलो नम्बर त हाम्रो शिक्षा, स्वास्थ्य र रोजगारको कुराहरूलाई हामीले अगाडि बढाउनै पर्ने हुन्छ।
निर्वाचनमा लागि पनि थिए।
शिक्षामा तपाईँको चाहिँ हरेक जनताहरूले चाहिँ निम्न वर्गका गरिब जनताहरूको छोराहरूले पनि पढ्न पाउने खालको त्यो प्रकारको वातावरण पनि विभिन्न तहमा सरकारमा हाम्रो चाहिँ प्रतिनिधित्व भइसके पछाडि फोकस गर्ने कुराहरू, त्यसै गरी स्वास्थ्यको कुराहरू छन्।
निर्वाचन यहाँले राजामौली उपलब्ध गरेको निमित्तमा यहाँलाई
गरिबको छोराछोरी अथवा गरिबलाई पनि चाहिँ रोग पर्दा रोगी भइरहेको अवस्थामा उपचारको निमित्त चाहिँ बिर्ता सिटी र बिएनसी मात्रै खोज्नु नपरोस्। सरकारी पैसाबाट चल्ने हेल्थ पोस्टहरूमा पनि क्वालिफाइड डक्टरहरू राखेर सबै सामग्री, चाहिने सामग्रीहरू चाहिँ उपलब्ध गराएर चाहिँ गरिबहरूलाई पनि चाहिँ उपचार गराउन सक्ने खालको चाहिँ हामी अब तयारी हुँदैछौँ भन्ने तरिकाले विश्वास जित्न पर्ने हुन्छ। विचारको कुराहरू त मैले भन्न चाहिनँ, त्यो तपाईँहरू सबै परिपक्व नै हुनुहुन्छ। तर यो कुराहरूमा चाहिँ मैले भोग्दै गरेको, मैले देख्दै गरेको समस्याहरू तपाईँहरूमाझमा सुनाउँदैछु। अनि रोजगारको कुरा, यतिका समयसम्म हाम्रा छोराछोरी अथवा भाइ बहिनी दाजु दिदीहरू देखिरहेका छौँ, शिक्षित बन्दै हुनुहुन्छ, उच्च शिक्षा पनि हासिल गर्दै हुनुहुन्छ, तर रोजगारको ग्यारेन्टी छैन। त्यो ग्यारेन्टी, रोजगारको ग्यारेन्टी दिनको निमित्त पनि हाम्रो तयारी हो भनेर चाहिँ अगाडि बढाउनै पर्ने हुन्छ। त्यसै गरी तपाईँको विभिन्न चाहिँ अब बजेटको कुराहरू आउँछ, विभिन्न वार्डहरूमा विनियोजन हुन्छ, त्यो विषयमा चाहिँ प्रत्येक जनताहरूलाई चाहिँ जानकारी हुनुपर्छ। त्यसको लागि पनि हाम्रो अभियान छ भन्ने तरिकाले पनि अगाडि बढाउनै पर्ने हुन्छ। एक एक रुपियाँको पनि हिसाब किताब गर्नुपर्ने हुन्छ। त्यो हिसाब किताब जनतामा चाहिँ सो गर्नको लागि, पारदर्शिताको लागि पनि हाम्रो त्यसमा पनि चाहिँ मुद्दा छ, हाम्रो पनि त्यसको निमित्त चाहिँ अभियान अगाडि बढ्नेछ। जित पछाडिको कुरा, जित नभए तापनि त्यो विषयमा हामीले चासो चर्चा परिचर्चा गर्नै पर्ने हुन्छ। अब लोकतन्त्रको अभ्यास गर्नको लागि अर्को अब चुनावीको कुरा म गर्न चाहन्छु। यहाँ कसैसँग पनि हामी सम्पन्न भएर अगाडि बढेको छैनौँ पक्कै पनि। आज अपोनेन्टमा बसेका एमाले, कङ्ग्रेस भनौँ एबिसिडी नेताहरूसँग पैसा टन्नै छन्, पैसाको तुजुक देखाएर हामीले कम्पिटिसन गर्न सक्दैनौँ। त्यो 100% हामीले बुझ्नै पर्छ। यही विचारको कुराहरू र जनता माझमा हामीले कसरी विश्वास जित्ने, हामी गएर बोलिसके पछाडि आजका नेता भनाउँदाहरूभन्दा धेरै गर्न सक्ने खालको रहेछन्, हाम्रो बोलीबाट त्यो खालको महसुस दिलाउन सक्नुपर्छ। अनि मात्रै जनताले पनि पक्कै हामीलाई विश्वास गर्नुहुन्छ र अझै भोट दिनुहुन्छ भन्ने कुरा हो। अब त्यही भएर प्रचार प्रसारको कुरा छ, आर्थिकको कुराहरू छन्। अब यसमा के त भन्दाखेरि कसैले आर्थिकबाट चाहिँ सहयोग गर्न सक्नुहुन्छ कि मनबाट, धनबाट, सबै धन बल, मनदेखि बौद्धिक बल सबै कुरा चाहिएको छ यहाँनिर। कसैले चाहिँ अब खाजा बाँडेर हुन्छ कि, कसैले खाना पकाइदिएर हुन्छ कि, कसैले तेल लगाइदिएर हुन्छ कि, यसरी नै लोकतन्त्रको अभ्यास पनि हुन्छ र लोकतन्त्र मजबुत पनि भएर जान्छ। र भोलिको दिनमा पनि यसरी नै हामीले विकास गर्दाखेरि पनि सबैजनाले जुटेर छलफल गरेर, बहस गरेर जिम्मेवारी बोध गराउने चाहिँ प्रक्रियामा पनि जानुपर्ने हुन्छ। नत्र त किन त भने आजको समय के छ त भन्दाखेरि सबै कुरा नेताले नै गर्नुपर्छ, आउनु जानुपर्छ। हामी एउटा आशय भएर बसिरहेको अवस्था पनि हो। हामी जनता सर्वसाधारणको पनि, जनताको पनि कतिको चाहिँ अधिकार छ, कतिको शक्ति छ भन्ने कुरा हामीले महसुस गरिरहेको छैनौँ। गर्नुपर्ने कुराहरू जनताले पठाएको डेलिगेसनलाई पनि पास गराउने त्यहाँ बसेका कर्मचारीहरूको चाहिँ दायित्व हो। तर सबै कुरा नेताले नै ह्यान्डलिङ गर्छ भनेर पनि हामीले एक प्रकारले चाहिँ बसिरहेका छौँ, अल्छी पनि भइरहेको छौँ। त्यो होइन। हरेक व्यक्तिले, प्रत्येक व्यक्तिले चाहिँ त्यो विषयमा बुझ्ने अधिकार छ र त्यो विषयलाई चाहिँ बृहत रूपमा बहुमतको आधारमा चाहिँ अगाडि बढाउनलाई चाहिँ गाउँ समाज के एमाले के बिमाले त्यो पार्टीगत तरिकाले जाने कुरा हुँदैन। त्यहाँ प्रतिनिधित्व गरेर गइसके पछाडि, जितेर गइसके पछाडि एमालेको नेता भएर बस्ने कुरा हुँदैन, जनताको नेता भएर बस्नुपर्छ। जनताको चाहिँ पब्लिक सर्भेन्ट, जनताको नोकर भएर बस्ने कुरा हो। तर एक खालको पक्षपातको रूपमा पनि वामपन्थी दलका नेताहरूले त्यो गरिरहेको छ। भोटर्सहरूलाई मात्रै चाहिँ विकासको कुराहरू अगाडि बढाएको, अरूलाई चाहिँ विभेद गरेको कुराहरू विभिन्न छ। यो विषयमा पनि भण्डाफोर गर्दै फिल्ड वर्क जनतामाझमा हामी उत्रिनै पर्ने हुन्छ। अब समय चाहिँ धेरै छैन है, हामी अब चाहिँ ढिला नगरौँ, अगाडि बढौँ। हामीले मंगोल मुलबासी भनेर मात्रै चाहिँ स्टेजमा बसेर कुराकानी गरेर मात्रै हुँदैन, फिल्डमा प्रत्येक घरमा हामीले हाम्रो अनुहार देखाउनै पर्छ। अनि मात्रै चाहिँ तपाईँको एक खालको सम्मान आदर भन्ने कुराहरू त्यो बढ्दै जान्छ भन्दै विभिन्न कुराहरू छन्, तर मैले अब धेरै समय लिन चाहेन भन्दै यति कुरा मैले राख्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।